यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जय मसीह। तपाईँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। म हुँ जेरम। आज पनि पुनः तपाईँहरूको अगाडि नयाँ भिडियो लिएर आएको छु। तपाईँहरू कस्तो हुनुहुन्छ? यदि तपाईँलाई पनि जीवन गवाही र प्रभुको वचनबाट केही सेयर गर्ने इच्छा छ भने डिस्क्रिप्सनमा मैले मेरो इमेल एड्रेस र मोबाइल नम्बर दिइराखेको छु। कृपया तपाईँहरूले मलाई सम्पर्क गर्न सक्नुहुन्छ र तपाईँहरूले पनि यसरी संसारको कुना कुनामा छरिएर रहनुभएका नेपाली भाषी इसाई तथा गैर इसाई दाजुभाइ दिदीबहिनीहरूको बिचमा परमेश्वरको आशिष छर्न सक्नुहुन्छ। तपाईँहरूलाई स्वागत छ। र यदि यो लाइफ न्युज च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र यदि तपाईँ पुरानै दर्शक हुनुहुन्छ र यो आजको भिडियोले पनि तपाईँको जीवनमा केही आशिष ल्याएको तपाईँले अनुभूति गर्नुभएको छ भने कृपया यसलाई लाइक र सेयर पनि गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला, जसको कारणले तपाईँले हाम्रो नयाँ नयाँ भिडियोहरू तुरुन्तै नोटिफिकेसनमा पाउनुहुनेछ। र यदि तपाईँलाई कुनै सल्लाह सुझाव छ, कुनै गुनासो छ लाइफ न्युज च्यानलप्रति अथवा कुनै सङ्घ संस्थाप्रति, कुनै चर्चप्रति, सरकारप्रति, चाहे जेसुकै होस्, क्रिस्टियानिटीसँग सम्बन्धित तपाईँलाई केही गुनासो छ अथवा कुनै जिज्ञासा छ, कुनै सल्लाह सुझाव दिने इच्छा छ भने कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहुन पनि म हार्दिक अनुरोध गर्दछु। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यो एउटा यस्तो पद छ कि यूहन्ना 3:16, यसले लाखौँ करोडौँ अरबौँ जीवनहरू बचाएको छ। यदि तपाईँले विश्वास गर्नुहुन्न भने त तपाईँको निम्ति यो वचन र प्रभु येशू, परमेश्वर, पवित्र आत्मा भन्ने कुरो केही माने राख्दैन। तर यदि तपाईँले फर्स्ट स्टेप चाल्नुभयो र तपाईँ परमेश्वर हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, हुनुहुन्थ्यो, हुनुहुन्छ र हुन आउनुहुनेछ भनेर मानिलिएर तपाईँले फर्स्ट स्टेप चाल्नुभयो भने निश्चय नै उहाँले तपाईँको जीवनमा पवित्र आत्माद्वारा ठुलो काम गर्नुहुनेछ। यस्तै यस्तै परमेश्वरलाई विश्वास गर्ने र परमेश्वरले उनीहरूको जीवनमा विशेष कामहरू गर्नुहुने धेरै प्रियजनहरूलाई मैले तपाईँको अगाडि लाइफ न्युज च्यानल मार्फत चाहिँ लिएर आउने गरेको छु। आउनुहोस्, आज पनि यस्तै एकजना अगुवाज्यू, एकजना पुरानो विश्वासी, उहाँले प्रभुमा आफ्नो जीवन अर्पण गर्नुभएको छ। विगतमा के हन्डर ठक्करहरू खानुभयो, के आशिषहरू पाउनुभयो, के अचम्मको कुराहरू देख्नुभयो, परमेश्वरले के के काम गर्नुभयो, यो उहाँसँग सोध्नेछु र उहाँले चाहिँ बताउनुहुनेछ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। जय मसीह।
जय मसीह।
यहाँलाई स्वागत गर्दछु हाम्रो लाइफ न्युज च्यानलमा।
सबैजनालाई जय मसीह भन्न चाहन्छु। धन्यवाद।
हजुरको पूर्ण परिचय दिनुहोस् न।
म चाहिँ गणेश सुनार।
ए, गणेश सुनार।
हजुर।
घर कहाँ हजुरको?
मेरो चाहिँ पुरानो घर चाहिँ गुल्मी।
ए, गुल्मी।
हजुर।
गुल्मी भनेपछि टाढै पऱ्यो पोखराभन्दा है।
130 किलोमिटर जस्तै यहाँबाट।
ए जस। अनि कुन चर्च जानुहुन्छ?
अहिले हामी ग्रेस चर्चमा सङ्गति गर्छौँ।
ए, कुन ठाउँमा नि?
यो चाहिँ बिपी मार्ग, पोखराको बिपी मार्ग, यो चाउथे इलाकामा पर्छ।
पोखराको? ए, हजुरको परिवारमा को को हुनुहुन्छ?
मेरो बुवा आमा अनि श्रीमती, छोरा अनि भाइ बहिनीहरू हुनुहुन्छ।
ए, सबै यहीँ पोखरामै हुनुहुन्छ?
यहाँ हुनुहुन्न, यहाँ पोखराभन्दा बाहिर बस्नुहुन्छ।
ए ए, यहाँ चाहिँ हजुर र हजुरको श्रीमती अनि बच्चा बच्ची?
हजुर हजुर, मेरो छोरा। हजुर हजुर हजुर, एउटा छोरा।
ए, एउटा छोरा। ए, अनि हजुरको छोरा र श्रीमती पनि चर्च जानुहुन्छ होला।
चर्च जानुहुन्छ।
कति सालमा हजुरले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभयो बताइदिनुहोस् न।
मैले चाहिँ 2061 सालमा प्रभु येशूलाई विश्वास गरेँ।
ए, 2061 भनेपछि अहिले 76, लगभग 15-16 वर्ष त भइसकेछ है।
हजुर हजुर।
के छ, किन विश्वास गर्नुभयो? किन चाहिँ पहिला तपाईँ के धर्म अवलम्बन गर्नुहुन्थ्यो, पालना गर्नुहुन्थ्यो र अहिले चाहिँ येशू ख्रीष्टलाई यत्रो वर्ष भयो, किन, कारण के थियो?
हामीहरू पहिला हिन्दू धर्म मान्थ्यौँ।
ए
अनि हिन्दू धर्म चाहिँ हामीले एउटा परम्परा मात्र मान्थ्यौँ, जस्तै चाडपर्व, दसैँ तिहार मनाउँथ्यौँ, अनि पूजाहरू गर्ने चाडपर्व हुने समयहरूमा। तर त्यति धेरै धार्मिक प्रवृत्तिको चाहिँ हाम्रो परिवार चाहिँ थिएन, अलिकता पछ्याउने मात्रा अनि परम्परालाई मान्ने मात्रा थियौँ।
केवल चलन चल्तीलाई यसो पछ्याउने मात्रै।
अनि जब म जवान अवस्थामा हुन्थेँ अनि त्यति त्यो हाम्रो धर्म अनि हामीलाई केही पनि नसिकाइएको कारण अनौठो लाग्थ्यो, किन होला यस्तो। हामीले एक किसिमले भन्यो भने हामी दलित समुदायको मान्छे, त्यसैमा पनि समाजले गर्ने विभेद अनि थिचोमिचो अनि सायद हामीले त्यो धर्मशास्त्रहरू पढ्न नपाउने अनि मन्दिर प्रवेश गर्न पनि नपाउने अनि त्यस्तो कुराहरूले गर्दा मलाई चाहिँ एकदमै मलाई चाहिँ किन यस्तो विभेद गरेको होला यो हिन्दू धर्मले।
हजुर।
अनि त्यसपछि त्यस्तै त्यस्तै मेरो मनमा चाहिँ त्यस्तै आउँथ्यो। अनि मलाई लाग्थ्यो म जब किशोर अवस्थामा होइन यो धर्म त साह्रै विभेदकारी रहेछ, यो त के मान्नु, यस्तो आफैलाई यस्तो विभेद गरिराखेको छ, अन्याय गरिराखेको छ, हामी मन्दिर प्रवेश गर्न पनि पाउँदैन, अनि त्यो कुरा त छँदैछ, त्यसपछि छुवाछुत इत्यादि समस्याहरू देख्दाखेरि यो धर्म त त्यति माने पनि नमाने पनि हुन्छ जस्तो लाग्थ्यो। अनि मैले मेरो किशोर अवस्थामा विचार गर्थेँ बरु बौद्ध धर्म राम्रो होला, सायद यहाँ चाहिँ एकदम राम्रो होला अनि समानता होला, यहाँ चाहिँ बुद्धको शिक्षा चाहिँ राम्रो होला, म चाहिँ बौद्धिस्ट बन्नु पर्ला भन्ने सोचिराखेको थिएँ। अनि तर कसरी बौद्धिस्ट बन्ने त्यो कुरा पनि मलाई थाहा थिएन, तर मेरो इच्छा मात्र थियो। अनि जब म 20 वर्षको भएँ अनि मैले चाहिँ त्यो बुद्धको फोटोहरू किनेर अब चाहिँ म चाहिँ उहाँको भक्त बन्छु, बुद्धको भक्त बन्छु भन्ने त्यस्तो इच्छा पनि मलाई थियो।
ए
अनि पछि अनि त्यो पनि त्यति ऊ लागेन मलाई, कसरी के गर्ने भन्ने त्यति थाहा भएन।
ए
अनि त्यसपछि
कसैसँग कुनै गुम्बामा जाने त्यस्तो जानु भएन?
त्यस्तो केही भएन, अनि त्यस्तो केही भएन। अनि खास चाहिँ 15-16 वर्षमा हामी चाहिँ गुल्मीबाट फेरि मधेसतिर झरेको थियौँ, तराईतिर। अनि हामी त्यहाँ बस्ने क्रममा एकजना मानसिक सन्तुलन गुमाएको एकजना दिदी बस्नुहुन्थ्यो। उहाँ चाहिँ एक्लै बोल्ने अनि अनि कति इसाई दाजुभाइहरू त्यहाँ गएर उहाँलाई प्रार्थना गरेको अनि परमेश्वरको वचनहरू सुनाएको। अनि मैले चाहिँ बाहिरबाट सुनिरहेको थिएँ। त्यति बेला नै अलिकता चाहिँ मेरो मनमा चाहिँ इसाईहरू कस्तो हुँदो रहेछ भनेर चाहिँ चुस्स मैले चाहिँ सुन्न पाएको थिएँ बाहिरबाट, घर बाहिरबाट पनि। अनि त्यो मेरो मनमा चाहिँ त्यो गरिराखेको थियो। अनि त्यो पछि जब 15-16 वर्षमा त्यो भयो भने 20 वर्षपछि म चाहिँ बौद्धिस्ट बन्छु कि भन्ने जस्तो लागेको थियो मलाई। अनि त्यसपछि पछि फेरि मैले म पोखरा, जब म पोखरामा आएँ अनि यो पोल हुन्छ नि, बिजुलीको पोल, अनि त्यहाँ चाहिँ यीशु बाटो सत्य र जीवन हुनुहुन्छ, अनि उहाँलाई पछ्याउनेहरू कहिल्यै भोकाउने तिर्खाउने छैनन् भन्ने, यो के भनेको होला यीशुले यस्तो कुराहरू, यीशु धर्म मान्ने मान्छेहरूले भनेर मेरो हृदयमा चाहिँ एकदमै जिज्ञासाहरू आइरहेको थियो है, जिज्ञासाहरू आइरहेको थियो।
हजुर।
अनि तर मलाई म प्रभुलाई विश्वास गर्छु, चिन्छु भन्ने कुरा नै मेरो मनमा थिएन। तर पनि मलाई त्यो शब्दले चाहिँ के भनेको होला, यो यीशु संसारको ज्योति हुनुहुन्छ, यीशु बाटो हुनुहुन्छ होइन, यीशुलाई पछ्याउनेहरू कहिल्यै भोकाउने तिर्खाउने छैनन्, के भनेको होला यो भनेर म चाहिँ एकदम त्यो मेरो मनमा चाहिँ एकदम प्रश्नहरू आइराखेको थियो है। अनि त्यसपछि म चाहिँ व्यवसाय गर्थेँ पहिला। अनि व्यवसायको क्रममा अनि विशेष गरी मैले साइकलहरू मर्मत गर्थेँ, अनि गाडीको कारहरूको टायरहरू मर्मत गर्थेँ। अनि मेरो पसलमा अनेक प्रकारको मानिसहरू आउनुहुन्थ्यो। एक दिन चाहिँ एकजना विदेशी आउनुभयो। अनि मलाई चाहिँ विदेशी आउनुभयो अनि साहित्य किताब साहित्य किताब भन्नुभयो। के साहित्य किताब रहेछ भनेर मैले चाहिँ नयाँ करारको बाइबल उहाँले मलाई बेच्नुभयो।
ए बेच्नुभयो।
अनि बेच्नुभयो। अनि मैले त्यो बाइबल चाहिँ नयाँ करारको बाइबल चाहिँ मैले उहाँसँग खरिद गरेँ। अनि नयाँ करारको बाइबल मैले खरिद गरेँ। अनि त्यसपछि मैले बाइबल पढ्न थालेँ, मलाई बाइबल पढ्न थालेँ। अनि मलाई चाहिँ बाइबलको कुराहरू यस्तो मन पर्यो। अनि मैले कोही चिनेको नि थिएन, कोही इसाईहरू पनि चिनेको थिएन। अनि मैले एउटै अनि यीशु मलाई चाहिँ तपाईँको चर्चमा लैजानुहोस् भन्थेँ कि मैले।
ए मनमा नै?
अनि मैले भन्थेँ अनि मनमा, अनि मलाई चाहिँ तपाईँको चर्चमा लैजानुहोस् भन्थेँ। अनि अनि त्यही क्रममा अनि मैले चाहिँ एकजना विश्वास गर्ने साथी भेटाएँ, अनि ज्ञान हुसेन। अनि उहाँले मलाई अलि प्रभुको बारेमा अलिअलि बताउनु भयो। अनि त्यसपछि फेरि उहाँले अर्को साथीलाई भेट गराउनु भयो। अनि उहाँले भेट गराइसकेपछि अनि त्यो विश्वासमा म चाहिँ बढ्दै जान सकेँ। अनि अर्को साथीले चाहिँ मलाई प्रभु यीशुलाई ग्रहण गराउनु भयो।
ए।
अनि त्यसपछि अनि उहाँले मलाई सोध्नुभयो, अनि खास चाहिँ म चाहिँ हेर्छु मात्र होइन, कस्तो हुँदो रहेछ भनेर विचार गर्छु भनिराखेको समय थियो। अनि म चाहिँ प्रभुलाई पूर्ण विश्वास चाहिँ गरिराखेको थिएन। अनि कस्तो रहेछ म जाँच्छु, यसमा पनि कस्तो रहेछ, इसाईहरू कस्तो हुँदो रहेछ, क्रिस्चियनहरू कस्तो हुँदो रहेछ, क्रिस्चियन धर्महरू कस्तो हुँदो रहेछ भनेर हेर्छु मात्र भनेर विचार गर्न मन लागेको थिएँ। अनि एक रातमा चाहिँ त्यो साथी जब मलाई भेट्न आउनुभयो, उहाँको नाम चाहिँ अनमोल गुरुङ अनि ज्ञान हुसेन, हामी चाहिँ साँझको समयमा भेटघाट गरिराखेका थियौँ। अनि उहाँले पनि प्रभु यीशुको बारेमा सुसमाचार मलाई सुनाउनु भयो। अनि तपाईँले विश्वास गर्नुहुन्छ भनेर सोध्नुभयो मलाई अन्तिम समयमा। अनि अन्तिम समयमा विश्वास गर्नुहुन्छ? अनि मेरो हृदयले अँ म विश्वास गर्छु भने कि। अनि त्यही कुरामा अनि आउनुहोस् हामी प्रार्थना गरौँ भन्नुभयो। अनि त्यति बेला नै मलाई प्रभु यीशुलाई मैले त्यति बेला नै प्रभु यीशुलाई चाहिँ ग्रहण गरेँ। अनि त्यसपछि म चाहिँ निरन्तर चर्च जान थालेँ।
ए।
अनि म पहिलोचोटि चर्च गएँ। अनि म चर्च गएको अनि यस्तो मन पर्यो मलाई चाहिँ त्यहाँको मानिसहरू, त्यहाँको के अरे वास्ता गर्ने, प्रेम गर्ने होइन, त्यहाँको भजनहरू कस्तो मन पर्यो। अनि मलाई चाहिँ सधैँ चर्च जान मन लाग्यो है, सधैँ चर्च जान लाग्यो।
ए।
अनि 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 म चाहिँ चर्चमा गएँ अनि चाहिँ प्रभुलाई विश्वास गरेँ। अनि त्यसपछि चर्चमा गइसकेपछि मलाई सधैँ चर्च गएँ। अनि त्यसपछि मैले केही समयपछि मैले प्रभु यीशुलाई मुक्तिदाता भनिकन ग्रहण गरिकन अनि त्यो समयमा अनि पछि मैले केही महिनापछि अनि पानीको बप्तिस्मा लिएँ।
त्यो मान्छेहरूको व्यवहार मात्रै मन परेर तपाईँले प्रभु येशूलाई विश्वास गर्नुभयो कि अथवा बाइबलमा भएको वचनमा भएको कुनै त्यस्तो अलौकिक कुनै दर्शन देखेर अथवा केही चमत्कार केही भएको कारणले पनि विश्वास गर्नुभयो?
पहिला त अनि मलाई यस्तो लागेको थियो, हामी कोही पनि पापी छैन होला होइन, हामी पापी हो जस्तै लाग्दैन कि, लागेको थिएन होइन। म पनि एउटा पापीको रूपमा गएको थिएन, तर धर्म मान्नको रूपमा होइन, जहाँ चाहिँ समानता होस्, मानिसहरूलाई इज्जत होस्, समान व्यवहार होस्, म त्यस्तो खोजीमा थिएँ।
ए। ए।
जहाँ चाहिँ हामीले जुन पीडाहरू, समस्याहरू समाजमा थिचोमिचोहरू भोग्दै आएको थियौँ नि, अनि त्यो कुराहरूले त्यो स्वतन्त्रता मात्र खोजिराखेको थियौँ।
ए।
जब पछि प्रभु यीशुलाई मैले ग्रहण गरिसकेपछि यो बाइबल पढ्दाखेरि मैले थाहा पाएँ कि प्रभु यीशु यस संसारमा आउनुको लक्ष्य वा योजना चाहिँ सबै मानिसहरू पापी रहेछन्, अनि उहाँले चाहिँ त्यो पाप धुनलाई क्षमा गर्नलाई अनि रगत बगाउन, क्रुसमा मर्नलाई चाहिँ उहाँ चाहिँ एउटा मानव रूपमा आउनु भएको रहेछ है भनेर मैले चाहिँ पछि मात्र त्यो कुरालाई ग्रहण गरेँ।
ए, पछि मात्रै त्यो कुरा चाहिँ
हजुर, अनि म पनि पापी रहेछु भन्ने कुरा चाहिँ मैले मानिलिएँ।
ए पछि मान्नुभयो।
हजुर हजुर
सुरुमा चाहिँ त्यहाँको मान्छेहरूको व्यवहारहरू होइन, त्यो समानताको कुराहरूले चाहिँ प्रभावित हुनुभयो होइन?
हजुर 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 हजुर।
तपाईँ एक्लै विश्वास गर्नुभयो वा तपाईँको श्रीमती वा आफन्तहरूले पनि विश्वास गर्नुभयो?
पहिलोचोटि त मैले मात्र विश्वास गरेँ। अनि मेरो 61 सालमा 61 साल
जस।
60 सालमै मेरो विवाह भइसकेको थियो। अनि 61 सालमा मेरो बच्चा पनि भइसकेको थियो, अनि 3-4 महिनाको बच्चा पनि भइसकेको थियो। अनि त्यसपछि पछि म चर्च जान थालिसकेपछि त अलिकता श्रीमतीलाई चाहिँ अलि नमजा लागेछ।
ए।
अनि म चाहिँ चर्च जान थालेँ, बाइबल पढ्न थालेँ। अनि मलाई त्यो याद आउँछ, मेरो श्रीमती तपाईँ यदि इसाई बन्नुहुन्थ्यो भने या क्रिस्चियन बन्नुभएको भए त म तपाईँसँग विवाह गर्ने थिएन नि भनेको कुरा चाहिँ याद आउँछ।
ए।
अनि मेरो श्रीमतीले त्यो अन्जानमा भन्नुभयो, उहाँलाई थाहा नभइकन। तर मैले कहिले पनि असहज परिस्थिति चाहिँ हुन दिएन। अनि ठिकै छ, तिमीलाई जे इच्छा लाग्छ त्यो गर, म चाहिँ चर्च जान्छु, प्रभुलाई विश्वास गर्छु भने। अनि केही समयपछि त त्यसको 2-1.5 वर्षपछि त 1.5 वर्ष 2 वर्षपछि त फेरि मेरो श्रीमतीले पनि प्रभु यीशुलाई मुक्तिदाता प्रभु भनिकन उनले विश्वास गर्नुभयो।
तपाईँले डोराउनु भयो कि उहाँ आफै
होइन, मैले स्वतन्त्र छोडिदिएँ, उहाँलाई कुनै पनि दबाब पनि दिएन। अनि उहाँ आफैले नै म पनि प्रभु यीशुलाई विश्वास गर्छु भन्नुभयो।
ए भनेर भन्नुभयो?
अनि त्यो सँगसँगै फेरि अरू पारिवारिक पाटो त थिँदै थियो।
हजुर।
मेरो बुवा अनि बुवालाई चाहिँ निकै दुःख लाग्यो, किनभने हाम्रो समाज होइन क्रियाहरू गर्ने मृत पछि, अनि म चाहिँ जेठो छोरा भएको कारणले अनि बुवाले भन्नुभएको थियो मेरो छोरा त मरे जस्तै भयो, अब त क्रिया पनि गर्दैन भन्नुभएको थियो।
ए
तर पछि पछि त मेरो बुवाले केही पनि भन्नु भएन। र पछि पछि मेरो भाइहरूले पनि विभिन्न माध्यमद्वारा प्रभु यीशुलाई विश्वास गरेर उनीहरू चाहिँ पनि मेरो माइलो भाइ, मेरो कान्छो भाइ पनि प्रभुलाई विश्वास गरेर अहिले हामी चाहिँ विश्वास भएका छौँ।
ए उहाँले पनि विश्वास गर्नुभयो? ए उहाँ तपाईँको भाइहरू दुईजना।
हजुर हजुर हजुर।
ए अनि बाबा आमाले?
अनि बाबा आमाले चाहिँ विश्वास गर्नु भएको छैन।
ए अझ पनि गर्नुभएको छैन, उहाँहरू वृद्ध हुनुहुन्छ।
हजुर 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 हजुर
अनि कतिले भन्छन् नि येशू ख्रीष्टलाई विश्वास गरेपछि जीवनमा निकै उतार चढावहरू आउँछ अरे, हजुरको जीवनमा त्यस्तो भयो कि भएन?
हजुर
बाबा आमाले एउटा भन्ने कुरो त छँदैछ, अब क्रिया गर्दैन त्यो भन्ने कुरो त छँदैछ, अरू पनि आर्थिकको पाटो, शारीरिकको पाटो, समाजबाट आउने, तपाईँले त समानता खोज्दै आउनुभएको थियो नि त, तर यहाँ आएर पनि कहिलेकाहीँ विभिन्न खालको परिस्थितिहरू सिर्जना हुने गर्दछन्।
हजुर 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 हजुर।
तपाईँको जीवनमा के घट्यो?
अब हुन्छन् त्यस्तो सामना गर्दै पनि छौँ, बाहिरी समाजबाट भित्रबाट चुनौतीहरू चाहिँ छन्। अनि
जस्तै कस्तो कस्तो चुनौतीहरू होला सरसर्ती हेर्दाखेरि?
अब अहिले चाहिँ अलि क्रिस्चियनहरूलाई हेर्ने नजर छ अलिकता परिवर्तन भएको छ। जति पहिलो दोस्रो पुस्ताहरूले भोग्नु भएको हेला, निन्दा अनि घृणाहरू थियो, अहिलेको नेपाली समाजमा चाहिँ अलिकता परिवर्तन भएको छ। त्यति क्रिस्चियन हो है भन्दाखेरि हेला गर्ने कुराहरू त हटेको छ। सायद सुसमाचार धेरै मानिसहरूले सुनेर सकारात्मक लिएको कुराहरू देख्छौँ। तर पनि विरोधीहरूले त निन्दा सतावट त गरि नै राख्छन्।
हजुरले भनेको कुरा र कति अरू इसाई दाजुभाइ दिदीबहिनीले भनेको कुरा अलि मेल खान है, किनभने अरूले के भन्छन् भने पहिला त झन् सुसमाचार सुनाउन पाइन्थ्यो, जता गयो भने ट्र्याक्स लिन्थे अनि हेर्थे, त्यस्तो केही पनि थिएन।
हजुर हजुर हजुर।
अहिले त झन् कानुनले नै बन्देज लगाइदिइसकेको छ, प्रचार गर्न पाइँदैन भनेर कतिपय ठाउँमा कारबाही पनि भएको छ निकायले, सरकारी निकायले, होइन? तर हजुरले भन्नुभयो अहिले चाहिँ त्यस्तो दृष्टिकोणले हेर्दैनन्
समाजमा चाहिँ त्यो छैन है। तर जुन राजनीतिक र राज्य तहबाट छ नि, त्यो चाहिँ अलिकति सतावट चाहिँ भएको हो।
राज्यको।
अनि जति हामीले स्वतन्त्र रूपमा गर्थ्यौँ, क्रिसमस मनाउँथ्यौँ, अरू कार्यक्रमहरू सहज रूपमा गर्थ्यौँ, तर अहिले चाहिँ अलिकता राज्यले नै हामीलाई चाहिँ एउटा आरोपित गर्न खोजे जस्तो कि होइन, एउटा त्यस्तो गर्न चाहेको जस्तो हामीलाई चाहिँ लागिराखेको छ।
ए बायस के कारणले त्यस्तो गरे होला? के त्यहाँ राज्यको तहमा राज्य सञ्चालकहरू जो हुन्छ नेतृत्व पङ्क्तिमा भएकाहरू, उनीहरूमा नलेज नभएर हो कि यो राज्य भनेको धर्मबाट एकदम परै बस्नुपर्छ, धर्म निरपेक्ष भनेको कुनै पनि धर्मको के अरे को पक्ष पनि नलिने, विपक्ष पनि नहुने, तटस्थ बस्ने, आफ्नो धर्म अनुसार धर्मशास्त्र अनुसार चाहिँ उनीहरू चाहिँ अभ्यास गर्न पाउनुपर्छ भन्ने त्यस्तो ज्ञान नभएका व्यक्तिहरू भएर हुन्, वा पुरानो पुरातनवादी हुन्छ नि, यथास्थितिवादीहरू जो चाहिँ स्वतन्त्रता भन्ने कुरो चाहिँ आफूले चाहिँ खोज्ने तर अरूलाई चाहिँ स्वतन्त्रता दिन नखोज्ने त्यस्ता व्यक्तिहरू भएर पनि हो कि? तपाईँ के भन्नुहुन्छ?
मलाई कस्तो लाग्छ भन्दा 2060 सालबाट यता चाहिँ क्रिस्चियन विश्वास चाहिँ एकदमै बृहत रूपमा फैलिएर गएको कुराहरू हामी देख्छौँ होइन।
ए हो,
धेरै मण्डलीहरू स्थापना भएको अनि धेरै मानिसहरूले प्रभु यीशुलाई मुक्तिदाता भनेर ग्रहण गरेको अनि धेरै ठाउँ ठाउँमा पनि मण्डलीहरू स्थापना भएको कुराहरू देख्छौँ। अनि सायद राज्य तहको मान्छेहरू डराए कि अब त यो देशै क्रिस्चियन हुन्छ कि सबै इसाई धर्मलाई अपनाउने हुन् कि भनेर उनीहरूले अलिकता तर्सित छन् कि, त्यस कारणले गर्दा उनीहरूले अब हामीले एउटा असल कार्यहरू गर्दा पनि हेर्नुहोस् है, हामीले असल सेवा गर्दा पनि आज हामीलाई चाहिँ फौजदारी आरोपहरू लगाउन, कता बाइबल पढ्दैमा, भजन गाउँदैमा होइन, हाम्रो धर्मको कुरालाई अभ्यास गर्दा पनि हामीलाई चाहिँ आरोप लाग्ने हो कि हामी चाहिँ गुप्त ठाउँमा सङ्गतिहरू गर्नु परिराखेको छ होइन।
त्रसित छन् कि?
अनि यसमा कुनै नेपाल सरकार वा राजनीतिज्ञहरू डराउनु पर्ने कारणै छैन, तर्सित हुनुपर्ने कारणै छैन है। हामी आफै पनि यो देशको नागरिक हौँ, यो देशलाई माया गर्छौँ है। अनि यो देशमा कुनै पनि हाम्रो विश्वासको कारणले होइन केही पनि हामी हुन दिँदैनौँ, किनभने हामी पनि राष्ट्रभक्ति नै हौँ होइन, हामी हाम्रो देशलाई माया गर्छौँ होइन। तर हामीले यो पाउनुपर्छ कि हाम्रो धर्मलाई चाहिँ हामीले अभ्यास गर्न पाउनुपर्छ, हामीले भजन गाउन पाउनुपर्छ, हामीले परमेश्वरको आराधना गर्न पाउनुपर्छ होइन। हामीले चाहिँ हाम्रो तालिमहरू लिन पाउनुपर्छ होइन, नत्र हामीलाई चाहिँ बिना कारणै अभियोगहरू लगाएर हामीलाई जेल कोच्न चाहिँ पाइँदैन है।
म हजुरको कुरालाई अलिकति थप्न चाहेँ हाम्रो दर्शकवृन्दहरूलाई।
हजुर हजुर
यहाँहरू उहाँले भन्नुभयो चाहिँ निश्चय नै त्रसित हुनुपर्ने अवस्था छैन, किनभने क्रिस्चियनहरूको कारणले गर्दाखेरि कुनै पनि जघन्य अपराध, फौजदारी अपराध, भ्रष्टाचार लगायत, बलात्कार लगायत यस्ता जो चाहिँ समाजमा एकदमै खराब किसिमका जुन गतिविधिहरू छन् नि, त्यो क्रिस्चियनिटीको कारणले कहीँ पनि तपाईँले भएको पाउनुहुन्न। यदि त्यस्तो कुनै चर्चको कुनै पास्टरले, कुनै विश्वासीले गर्छ भने त्यसमा उनीहरूलाई सजायको भागीदारी बन्नको निम्ति हामी पनि तपाईँलाई सहयोग गर्छौँ, तपाईँले हामीलाई चाहिँ जानकारी दिन सक्नुहुन्छ। तर केवल बाइबल पढ्यो र बाइबलको कुराहरू प्रचार गर्यो भनेर मात्रै, केवल यतिको आधारमा मात्रै तपाईँहरूले कसैलाई चाहिँ क्रिस्चियनिटीलाई, क्रिस्चियनहरूलाई चाहिँ सताउने काम गर्नुहुन्छ भने सायद मलाई लाग्छ नेपालमा मानव अधिकार पनि छैन कि भन्ने भान हुन्छ कहिलेकाहीँ विचार गर्दै गर्दाखेरि क्रिस्चियनिटीको हामी एउटा एज अ इसाई भएको नाताले। त्यस कारणले यसतर्फ चाहिँ हामी विचार गर्नुपर्ने अवस्था छ प्रियहरू। हामीले युरोप र युरोप अमेरिकातिर हेर्न सक्छौँ, कति चर्चहरूमा त्यहाँ चाहिँ चर्चमा क्रिस्चियनहरू जान छोडेर त्यो चाहिँ मन्दिरमा परिणत भएको छ, हिन्दूहरूको मुस्लिमहरूको मस्जिदहरूमा परिणत भएको छ। त्यो चाहिँ सरकारले उनीहरूलाई हेल्प गरेको छ। अन्यत्र देशमा माइनोरिटीलाई अथवा भनौँ अल्पसङ्ख्यकलाई एकदमै सरकारले नै उनीहरूलाई सहायता गर्छ, उनीहरूलाई जगेर्ना गर्छ, उनीहरूलाई चाहिँ एउटा सहज वातावरण सृजना गर्छ भने हाम्रो नेपालमा किन यस्तो, यति छोटो सोचाइ किन यस्तो, यसतर्फ चाहिँ विचार गर्नुपर्ने अवस्था छ है। अब गणेशजी, यहाँलाई म फेरि केही प्रश्नहरू राख्न चाहेँ। जस्तै हजुर एउटा दलित ब्याकग्राउन्डको हुनुहुन्छ होइन, चर्चभित्र आएपछि तपाईँले म दलित हुँ भन्ने तपाईँलाई भान परेको अवस्था, अरूले त्यस्तो व्यवहार कहिले भोग्नु भएको भएन
हजुर हजुर। त्यस्तो व्यवहार चाहिँ भेटेन एकदमै।
भनेपछि तपाईँले जुन समानताको अपेक्षा गरेर आउनुभएको थियो त्यस्तै भेट्नु भएको छ,
त्यसमा चाहिँ कोही विभेदहरू भेटाएन।
विभेद भेट्नु भएको छैन।
हजुर, भेटाएन भेटाएन।
तपाईँले जुन चर्चमा जानुहुन्छ नि, त्यहाँ तपाईँको भूमिका के छ, के जिम्मेवारी छ?
हजुर। म चाहिँ एउटा अगुवाको रूपमा अहिले त्यहाँ सेवकाई गर्छु।
सेवकाई गर्नुहुन्छ होइन?
हजुर हजुर
चुनौती के के देख्नु भएको छ चर्चभित्रै? बाहिरको चुनौती त छँदैछन्, चर्चभित्र पनि त निकै समस्याहरू, चुनौतीहरू होइन, अप्ठ्यारो परिस्थितिहरू आउँछन्।
हजुर।
के के आयो जस्तो लाग्छ तपाईँलाई एज एउटा लिडरको रूपमा हेर्नु पर्दाखेरि?
अब चुनौतीहरू, अब हामी चाहिँ अहिले नेपालमा चौथो पुस्तासम्म आइसकेका छौँ। क्रिस्चियनिटीहरू, क्रिस्चियनहरू चौथो पुस्तासम्म भइराखेका छौँ। अब आउने पुस्ताहरूले चाहिँ अझै परमेश्वरको भक्ति, परमेश्वरको शिक्षामा हामी चाहिँ असल प्रकारले अभ्यास गर्दै हामी चाहिँ जिउन पर्छ। अनि कहिलेकाहीँ डर पनि लाग्छ होइन, हामी यति यसरी हाम्रो पुस्ताहरू, गएका पुस्ताहरूले यति राम्रो गर्दै आउनुभयो, अनि हामी चाहिँ पनि युरोपको मण्डलीहरू जस्तै हुने हो कि, हाम्रो मण्डलीहरू बन्द हुने हो कि जस्तो चिन्ता त मलाई लाग्छ। अनि तर पनि हामीले
के कारणले चिन्ता लाग्छ तपाईँहरू? जस्तै मानौँ चर्च अहिलेको जेनेरेसन चाहिँ चर्च नआउने भएर हो कि, बाइबल नपढ्ने भएर हो कि, एउटा स्पिरिचुअलमा चाहिँ अगाडि बढ्न नखोजेको देखेर हो कि, के कारणले त्यस्ता शङ्का उपशङ्काहरू आए जस्तो लाग्छ हजुरलाई?
म उनीहरूलाई अलिक बाहिरी रूपमा, युवा अवस्थामा बाहिरी रूपमा उनीहरूलाई बाहिरको कुराहरूले आकर्षण गर्ने होइन।
आकर्षण गर्ने, मोज मजामा होइन कुराहरू, शारीरिक अभिलाषाको कुराहरू।
अब अरू बाहिरी साङ्गीतिक कुराहरू होइन, ती कुराहरूलाई बढी उनीहरूले मन पराउन थाले कि आध्यात्मिक क्षेत्र जुन हाम्रो आत्मिक जीवन हो, हामीले प्रभुलाई पछ्याउने कुराहरू, प्रभुको कुराहरू सुन्ने कुराहरू अलिकता कमी भयो कि जस्तो लाग्छ। अनि त्यो समय फेरि उनीहरूलाई ठिक समयमा उनीहरू फर्किन पनि सक्छन् प्रभुमा। अनि त्यही विषयमा चाहिँ अलिक चिन्ता लाग्छ मलाई।
अब तपाईँको अलिकति व्यक्तिगत कुरातिर जाउँ। कसैले तपाईँलाई डलर खायो होइन, आफ्नो धर्म बेच्यो भन्ने आरोप कतिको खेप्नु भएको छ?
हजुर हजुर। त्यस्तो छैन। अनि मलाई यदि त्यस्तो भएको छ भने पनि मलाई त्यो मन पर्दैन। हामी नेपाली इसाईहरू हामी आफै सक्षम बन्नुपर्छ, हामी आफैले आफ्नो मण्डली चाहिँ आत्मनिर्भर बनाउनुपर्छ। अनि म यतिका लामो समय लगभग लगभग करिब करिब 15 वर्ष जस्तै प्रभु येशूलाई चिने। अनि हामीले चाहिँ व्यापार व्यवसाय गर्दै अनि आफ्नो जीविकाहरू उपार्जन गर्दै अनि दुःख कष्ट सहँदै हामी प्रभुको सेवा गरिराखेको छौँ। अनि त्यो विरोधीहरूले लगाउने आरोप होला सायद, हामीलाई डलरवादी, डलर खान्छौ भनेर लगाउने चाहिँ त्यसमा कुनै पनि सत्यता छैन।
तपाईँकै अगाडि कसैले चाहिँ त्यसरी आरोप लगाएको छ कि लगाएको छैन? कुरो तपाईँले कति कति डलर खानुभयो भने सोधेको छैन।
त्यस्तो लगाएको छैन, त्यस्तो लगाएको छैन, मलाई चाहिँ लगाएको छैन। हजुर।
सुसमाचार कतिको प्रचार प्रसार गर्नुहुन्छ?
सुसमाचार अहिले त अलि परिवर्तन भएको छ। अलिकता पहिला जस्तो पुस्तिकाहरू बाँड्न पनि अलिकता राज्यले वञ्चित बनाइदिएको छ। भेटी जतिको मानिसहरूलाई अनि हाम्रो सम्बन्धमा भएका मानिसहरूलाई जहाँ पनि भेट्छौँ, कार्यक्षेत्रहरूमा भेट्छौँ, यात्राहरूमा भेट्छौँ, त्यहाँ चाहिँ प्रभुको बारेमा चाहिँ बताउन चाहिँ छोडेको छैन। अनि सुसमाचार चाहिँ हामी चाहिँ यो ठाउँमा मण्डलीहरू धेरै भए, विश्वासीहरू बढे भनेर हामी यहीँ मात्र रहने होइन। हामी चाहिँ सुसमाचार सुनाउन चाहिँ जहाँ चाहिँ सुसमाचारको खाँचो छ, जहाँ जुन जातिहरूकोमा हामी जानुपर्ने छ, टाढा टाढासम्म गाउँमा बस्तीमा जहाँ पनि जहाँ मानवहरू छन् अनि हामी चाहिँ त्यहाँ सुसमाचार पुर्याउनु पर्छ। अनि त्यो चाहिँ मेरो लक्ष्य हो, मेरो बोलावट हो।
अहिलेसम्म कति ठाउँमा तपाईँ सुसमाचार सुनाउन जानुभयो?
म धेरै लगभग मेचीदेखि महाकालीसम्म गएको छु।
ए, पुगिसक्नु भएको छ।
हजुर। अनि यता
तपाईँले सुसमाचार सुनाएर कतिजनालाई तपाईँले प्रभुमा ल्याउन सफल हुनुभयो?
अनि धेरैजना प्रभुमा आउनुभएको छ।
ए, त्यो गन्न सक्नुहुन्न?
गर्न सक्दैन, धेरै प्रभुमा आउनुभएको छ।
ए, प्रभुले आशिष दिउन्।
हजुर। अनि कति अगुवाहरू पनि भइसक्नु भएको छ, अनि पास्टर अगुवाहरू पनि भइसक्नु भएको छ, कति विश्वासीहरू हुनुहुन्छ, अनि धेरै हुनुहुन्छ।
ए, त्यो तपाईँले भन्नुभयो मेचीदेखि महाकालीसम्म सुसमाचार प्रचार गर्नुभयो।
हजुर हजुर
सुसमाचार प्रचार गर्नु सानोतिनो कुरो होइन।
हजुर
त्यो अवस्थामा एकदमै विघ्न बाधाहरू निकै नै आउन सक्छन्।
हजुर हजुर।
के के आयो होला नि त्यस्तो इन्सिडेन्टहरू जो चाहिँ अविस्मरणीय घटनाहरू हुन्छन् नि, त्यस्तो के सुनाउन सक्नुहुन्छ?
एउटा घटना छ जहाँ चाहिँ एक दिनको कुरा हो। म चाहिँ मण्डलीबाट फर्किँदै थिएँ मेरो घरतिर जाने क्रममा। अनि एकजना एकदमै बिरामी बहिनी जो हाम्रो म बस्ने घरतिरको छिमेकी हुनुहुन्थ्यो, उहाँको छेमा अनि ले मलाई मोटरसाइकल रोक्नुभयो। अनि मेरो यो छोरीले चाहिँ अलि बिरामी हुनुहुन्छ, यसलाई चाहिँ घरमा पुर्याइदिनु बाबु भनेर भन्नुभयो। अनि मैले जाँदै गर्दाखेरि त्यो नानीलाई भने, एकदम दुब्लो एकदम बिरामी हुनुहुन्छ भन्ने कुरा नै मैले थाहा पाइसकेको कारणले अनि मैले त्यो नानीलाई भने, बहिनी तिमीले चाहिँ प्रभु यीशुलाई विश्वास गर है। अनि मैले त्यति मात्र भने अनि उहाँलाई उहाँको त्यो घरमा मैले छोडिदिएँ। अनि प्रभु यीशुलाई विश्वास गर्नुहोस् अनि तपाईँको रोगहरूलाई निको पार्नुहुन्छ, मैले त्यति शब्द नै बोलेँ। अनि केही हप्तामा, त्यो गएको हप्तामा उहाँ चाहिँ बिस्तारै मण्डली आउन सुरु गर्नुभयो।
ए,
अनि मैले प्रार्थना गरेँ अनि उहाँ चाहिँ अर्को हप्ता अलि अलि परिवर्तन हुनुभयो। अनि फेरि आउनुभयो, उहाँ फेरि प्रार्थना गर्यो अनि अलिकता उहाँ निको हुनुभयो। अनि उहाँको चाहिँ यो किडनीहरू ड्यामेज भएको रहेछ। अनि त्यसपछि यो शरीरको छालाहरू चाहिँ एकदम त्यो निस्किएको, त्यो छालाहरू चाहिँ निस्किएको, यस्तो पाप्रा पाप्रा निस्किएको। अनि जब पछि प्रार्थना गर्यो अनि त्यो बहिनी चाहिँ 1-2 महिनामा पूर्ण निको हुनुभयो।
ए
अनि त्यो घटनाले चाहिँ मानिसहरू एकदम आश्चर्यचकित भए। अनि प्रभुले गर्नुभएको त्यो चाहिँ एकदम आश्चर्य कर्म लाग्छ। जो बहिनी चाहिँ अहिले 22 वर्षको हुनुभयो, अनि मलाई पनि लाग्थ्यो सायद यो बहिनी चाहिँ बाँच्नुहुन्न कि जस्तो लाग्थ्यो, तर प्रभुमा उनी निको भएको कुरा मैले देखेँ।
ए अहिले पनि हुनुहुन्छ उहाँ?
उहाँ हुनुहुन्छ, स्वास्थ्य हुनुहुन्छ।
स्वस्थै हुनुहुन्छ अहिले? तपाईँको चर्चमा हुनुहुन्छ कि?
उहाँ चाहिँ दुलेगौडातिर बस्नुहुन्छ।
ए
हजुर।
तपाईँलाई प्रभुले वरदान दिनुभएको छ जस्तो लाग्छ लाग्दैन? यदि छ भने के वरदान तपाईँसँग छ?
प्रभुले वरदानहरू दिनुहुन्छ अनि मलाई पनि दिनुभएको छ, मानिसहरूलाई सुसमाचार सुनाउने अनि रोगी बिरामीहरूलाई प्रार्थना गर्ने अनि त्यस्तो वरदानहरू प्रभुले मलाई दिनुभएको छ।
ए तपाईँले सुसमाचार सुनाउने व्यक्ति कस्तो बेलामा चाहिँ मान्छेले सुसमाचार ग्रहण गर्दा रहेछन् जस्तो लाग्यो तपाईँको अनुभवमा?
हजुर। जुन व्यक्तिहरू समस्यामा छन् अनि जीवनदेखि धेरै निराशहरू भएका छन्, कतै पनि आशा छैन, अनि त्यस्तो व्यक्तिहरूलाई हामीले प्रभु यीशुको बारेमा बतायौँ भने उनीहरूले धेरै सान्त्वना पाउँदो रहेछन्, तिनीहरूको जीवनमा आशा हुँदो रहेछ अनि उनीहरूको जीवनमा धेरै परिवर्तन आउँदो रहेछ।
छिटो ग्रहण गर्ने अवस्था हुँदो रहेछ त्यस्तो बेला।
जो चाहिँ विभिन्न गरिबी अनि रोग बिमार अनि त्यस्तो समस्यामा भएको व्यक्तिहरूले चाहिँ छिटै नै प्रभु यीशुलाई विश्वास गरेको कुराहरू मैले थाहा पाएको छु, देखेको छु।
मैले अघि एउटा प्रश्न गरेको थिएँ कि राज्यको तर्फबाट पनि सुसमाचार प्रचार प्रसार गर्न नपाउने जुन कुराहरू छ, यो कारणले गर्दाखेरि नेपालमा अब क्रिस्चियनिटीको सङ्ख्या घट्दो छ नि भन्ने पनि एउटा पक्ष छ, के यो सत्य हो कि के लाग्छ तपाईँलाई?
हजुर हजुर, त्यो सत्य होइन। अब यस्तो भएको छ अहिले चाहिँ, जसरी पहिला जस्तै हामीले चाहिँ ठुलो ठुलो कार्यक्रमहरू सडकहरूमा, गाउँ बस्तीहरूमा हामीले चाहिँ त्यो प्रचार प्रसारहरू गरेका छैनौँ। तर पनि जति हामीले जति समय थियो, हामीले जति झन् धर्मनिरपेक्ष राष्ट्र नहुँदै गरेका प्रचार प्रसार थिए नि, अनि सबै मानिसहरूले सुन्ने मौका र अवसर त पाए। जब उनीहरूले त्यो तत्कालै विश्वास नगरे पनि पछि उनीहरू जब समस्यामा हुन्छन्, उनीहरूलाई त्यो सुनेको कुराहरू पछिसम्म पनि उनीहरू चर्च जाने क्रम, चर्चमा सङ्ख्याहरू बढ्ने क्रम चाहिँ जारी नै छ, त्यो घटेको चाहिँ छैन छैन छैन।
अब हामी कार्यक्रमको अन्त्यतिर छौँ।
हजुर
हाम्रा दर्शकवृन्दहरू धेरै हुनुहुन्छ, कतिजना चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने हुनुहुन्छ, कोही चाहिँ विश्वास नगर्ने हुनुहुन्छ।
हजुर हजुर हजुर।
नगर्नेहरूलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
प्रभु यीशु यस संसारमा आउनुभएको चाहिँ हामीलाई प्रेम गर्न, हाम्रो पाप क्षमा गर्न अनि हामीहरूलाई चाहिँ त्यो अनन्त जीवन दिन हो। अनि जब यीशुलाई तपाईँले विश्वास गर्नुहुनेछ अनि तपाईँको जीवनमा चाहिँ एउटा आशा नै आशाले भरिएको जीवन तपाईँसँग हुनेछ। अनि प्रभु यीशुलाई विश्वास गर्नुहोस्। अनि केही अप्ठ्यारो छैन प्रभु यीशुलाई मुक्तिदाता प्रभु भनेर ग्रहण गर्दा अनि तपाईँको जीवनमा अनि परमेश्वरले धेरै आशिष दिनुहुनेछ, त्यही भन्न चाहन्छु।
अनि कतिजना चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको तर पछि चाहिँ मण्डली जान छोडेको, होइन, ब्याकस्लाइड भनौँ न उसलाई सजिलो भाषामा, फर्किएका त्यस्तो व्यक्तिहरू पनि हुनुहुन्छ होला निश्चय नै।
हजुर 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 हजुर।
उहाँहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
अनि तपाईँहरू जो प्रभुबाट टाढा हुनुहुन्छ अनि सङ्गतिबाट अनि तपाईँहरू टाढा हुनुभएको छ भने तपाईँहरूलाई परमेश्वरले प्रेम गर्नुहुन्छ है। अनि उहाँको प्रेमलाई कहिले पनि नभुल्नुहोस्। अनि तपाईँले जुन परमेश्वरलाई विश्वास गर्नुभएको छ अनि उहाँले चाहिँ तपाईँको बाटो चाहिँ हेरिराख्नु भएको छ। अनि तपाईँ कहिले फर्केर आउनुहोला भनेर चाहिँ तपाईँलाई कुरिराख्नु भएको छ। अनि जब तपाईँ फर्केर आउनुहुनेछ अनि परमेश्वर तपाईँलाई चाहिँ अँगाल्नुहुनेछ अनि परमेश्वर तपाईँलाई प्रेम गरि नै राख्नुहुनेछ। हजुर, हस्,
धन्यवाद गणेशजी, यहाँको व्यस्त समयको बावजुद पनि लाइफ न्युज च्यानललाई समय दिनुभयो र जीवन गवाई दिनुभयो, यसलाई धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद। अनि तपाईँले पनि मलाई यो अन्तर्वार्ता दिनुभयो अनि धेरै धन्यवाद। अनि जतिले मेरो जीवन गवाही सुन्नुहुनेछ अनि परमेश्वर तपाईँहरूलाई प्रशस्त आशिष दिनुभएको होस् अनि तपाईँलाई शान्ति होस्। धन्यवाद। जय मसीह।
त दर्शकवृन्द, आजको जीवन गवाई तपाईँलाई कस्तो लाग्यो? निश्चय नै यदि तपाईँ प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहुन्छ भने तपाईँ निरन्तर अगाडि बढ्नुहोस्। राज्यबाट, व्यक्तिबाट, कुनै सङ्घ संस्थाबाट, कुनै पनि समुदायबाट तपाईँ त्रसित हुनुपर्ने अवस्था छैन, किनभने सर्वशक्तिमान परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। यदि उहाँले यो कि तिमीहरू सुसमाचार सुनाऊ भनेर भन्नुभएको छ भने निश्चय नै उहाँले तपाईँको सुरक्षा पनि खटाउनु भएको छ। उहाँले त्यो सुरक्षा कसरी खटाउनु भएको छ उहाँ मात्रै जान्नुहुन्छ। उहाँले स्वर्गदूत खटाउन सक्नुहुन्छ वा कसरी होइन, तर तपाईँ हाम्रो काम भनेको, हाम्रो कर्तव्य भनेको सुसमाचार प्रचार प्रसार गर्ने हो। जसरी उहाँ गणेशजीले सुसमाचार प्रचार गर्नुभयो मेचीदेखि महाकालीसम्म, तपाईँले पनि प्रचार प्रसार गर्नुहोला। मैले लाइफ न्युज च्यानल मार्फत चाहिँ विश्वभरि नै प्रचार प्रसार गरेको छु भने तपाईँले कसरी जान्नुभएको छ, तपाईँले के उपाय अपनाउनु भएको छ? हुनसक्छ तपाईँले पनि युट्युब च्यानल चलाएर नै सुसमाचार प्रचार प्रसार गर्न सक्नुहुन्छ, तपाईँमा यदि त्यो स्किल छ भने, नत्र तपाईँले अरू पनि कुनै बाटो, कुनै माध्यम चाहिँ अपनाउन सक्नुहुन्छ। यति भन्दै आजको निम्ति जीवन गवाही र यो भिडियो यहीँ समाप्त गर्ने अनुमति चाहन्छु। आगामी दिनहरूमा यस्तै जीवन गवाही लिएर तपाईँहरूको सामु उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। जय मसीह।